सरकारले वैकल्पिक व्यवस्था नगरिकन प्लास्टिक उद्योग बन्द गराउँदा व्यवसायीहरुको अरबौं रुपैयाँको लगानी संकटमा परेको छ। उद्योगमा लगानी गरेको 5 अर्ब रुपैयाँ डुब्ने अवस्थामा पुगेको भन्दै व्यवसायीहरूले भरपर्दो विकल्पको व्यवस्था गरिदिन माग गरेका छन्। वातावरण मन्त्रालयले सार्वजनिक सूचना निकालेर प्लास्टिक तथा पोलिप्रोपिलिन झोला आयात निर्यात बिक्री वितरण र उपयोग गर्न नपाउने भनेपछि प्लास्टिक उद्योग संकटमा परेको हो। नयाँ बजेट मार्फत ल्याएको व्यवस्थाप्रति व्यवसायीले आपत्ति जनाएका छन्। संसारका कुनै पनि मुलुकमा प्लास्टिक झोलामा पूर्ण प्रतिबन्ध नलागेको भन्दै नेपालमा भने स्वदेशी उद्योग ध्वस्त पार्ने नयाँ नियम ल्याएको उनीहरूको दावी छ। हाल देशभरमा साना ठूला गरी 200 वटा प्लास्टिक उद्योग सञ्चालनमा रहेका छन्। तिनमा 5 अर्ब रुपैयाँ भन्दा धेरै लगानी रहेको व्यवसायीहरूको कथन छ। ती उद्योगहरूमा 20,000 जनाले प्रत्यक्ष रोजगारी समेत पाएका छन्। तर सरकारले पछिल्लो घोषणाले प्लास्टिक उद्योगी र यसमा आश्रित जनशक्तिको भविष्य अन्यलमा परेको उनीहरूको गुनासो छ।